वर्ल्ड कप आइसिसी टी20मा आज इटली र इङ्ल्यान्डको गेम एकदम रोमाञ्चक भएको थियो। इटालीले दिएको 202 रन बनाएको थियो र इङ्ल्यान्डले इटालीले 203 रनको टार्गेट पछ्याएकोमा 178 रन बनाएर अल आउट भएको थियो। यो खेल हेर्दाखेरि अब एशोशियट राष्ट्र र टेस्ट राष्ट्र बिचमा चाहिँ खासै अन्तर भएको जस्तो देखिँदैन। अहिलेको वर्ल्ड कप खेल हेर्ने हो भनेदेखि टेस्ट राष्ट्र र एशोशियट राष्ट्रमा टेस्ट राष्ट्रहरूलाई पुरै प्रतिस्पर्धात्मक रूपमा चाहिँ खेल पुर्याएको देखिन्छ। भलै खेल चाहिँ एशोशियट राष्ट्रले हारे पनि प्रतिस्पर्धात्मक किसिमले हार्न पुगेको देखिन्छ। 202 रन बनाएको इङ्ल्यान्डलाई इटालीले आछु आछु बनाएको देखियो। इटालीलाई हराउनलाई इङ्ल्यान्डलाई धेरै गाह्रो परिरहेको प्रष्ट रूपमा देखिन्थ्यो। सुरुमै इटालीले 3 विकेट गुमाए तापनि इटालीले धैर्यता गुमाएको थिएन, इटालीको धैर्यता टुटेको थिएन। 3 विकेट सस्तैमा गुमाए पनि 22 रन बनाउँदाखेरि 3 विकेट गुमाए तापनि चौथो विकेटको साझेदारीमा राम्रो रन रेट बनाएका थिए र सबैले राम्रो खेल खेलेका थिए र इटालीको प्रशंसा गर्न लायकको खेल थियो। र अहिलेका टेस्ट राष्ट्रहरू भनिएका राष्ट्रहरूलाई एशोशियट राष्ट्रहरूले आछु आछु बनाएको प्रष्ट देखिन्छ। इङ्ल्यान्ड र नेपालसँग भएको खेलमा पनि झन्डै इङ्ल्यान्डले हारिसकेको गेम प्रतिस्पर्धात्मक रूपमा 4 रनले मात्र नेपाल हार्न पुगेको थियो। आजको इटाली र इङ्ल्यान्डको गेममा पनि 24 रनले मात्र इटाली हार्न पुगेको थियो। हाई स्कोर बनाएको 202 रन बनाएको इङ्ल्यान्डले तैपनि इटालीलाई सहज रूपमा चाहिँ जित निकाल्न सकेको देखिएन। र यस्तै अन्य खेलमा पनि एशोशियट राष्ट्रहरू चाहिँ एकदम प्रतिस्पर्धात्मक रूपमा आएका देखिन्छन्। अमेरिका त्यस्तै सशक्त रूपमा खेलिरहेको छ। युएईको पनि राम्रो देखिन्छ। ओमान, नामिबियाहरूले पनि राम्रै खेल प्रदर्शन गरिरहेका छन्। त्यसैले अब आइसिसीले एशोशियट राष्ट्रलाई पनि राम्रो अवसर दिएर टेस्ट राष्ट्रहरूसँग सिरिज खेलाएर सँगसँगै हातेमालो गरेर लिएर अगाडि बढ्नुपर्ने प्रष्ट देखिन्छ। यसो गरेमा क्रिकेटको खेल सर्वत्र फैलिने छ र सबैतिर चाहिँ रोचक हुनेछ र सबैतिर आकर्षणको केन्द्र बन्नेछ र यसतर्फ चाहिँ आइसिसीले महत्त्व दिनुपर्ने हुन्छ। एशोशियट राष्ट्रलाई महत्त्व दिएमा मात्र संसारभर क्रिकेटको चाहिँ आकर्षण फैलिरहनेछ। अब अहिलेको आइसिसी वर्ल्ड कप टी20को खेल हेर्दाखेरि एशोशियट राष्ट्रहरूलाई त्यति कमजोर रूपमा देखिँदैनन् र सशक्त रूपमा नै प्रदर्शन गरेको देखिन्छ। उनीहरूलाई अवसर नपाएर मात्रै हो, अवसर देखाउने मौका पाए भने राम्रो खेल पस्कन सक्नेछन् र यसतर्फ आइसिसीले पुनर्विचार गर्नुपर्ने देखिन्छ र हरेक चाहिँ खेलहरूमा एशोशियट राष्ट्रलाई पनि उत्तिकै महत्त्व दिएर टेस्ट राष्ट्रहरूसँग प्रतिस्पर्धा गराएर अगाडि बढ्नु पर्दछ। र आजको इङ्ल्यान्ड र इटालीको गेम हेर्दाखेरि इटालीलाई प्रशंसा गर्नु पर्ने देखिन्छ। अस्ति नेपाललाई सहजै रूपमा हराएर सर्वत्र नेपालको कमजोर प्रदर्शन ठानिएको थियो, तर इटालीको आजको गेम हेर्दाखेरि इटाली सशक्त रूपमा आएको देखिन्छ। अहिलेको वर्ल्ड कपमा 20वटा राष्ट्रहरू सहभागी भएका टिममध्ये इटालीलाई कमजोर राष्ट्रको रूपमा लिएको थियो, तर जसरी इटालीलाई कमजोर रूपमा लिएको थियो त्यो कमजोर राष्ट्र पक्कै पनि रहेनछ। पहिलो पटक छनौट भएको भए तापनि पहिलो पटकमै राम्रो खेल प्रदर्शन गरिरहेको स्पष्ट देखिन्छ। इटालीको खेल हेर्दाखेरि पहिलो पटक छनौट हुँदाखेरि नै यति राम्रो प्रदर्शन गरेकोमा आउने दिनहरूमा झन राम्रो गर्ने स्पष्ट देखिन्छ। र इङ्ल्यान्डलाई झन्डै एक समय त हराउने जस्तो स्थिति सिर्जना भएको थियो, तर अनुभवहरूको कमीले गर्दाखेरि जित निकाल्न चाहिँ सकेन र रन चाहिँ नआत्तिकन राम्रो रन प्रस्तुत गरेको थियो र विकेट पनि राम्रो झारेको, इङ्ल्यान्डको विकेट चाहिँ राम्रोसँगले झारेको थियो र खेल चाहिँ इटालीको प्रशंसा गर्न लायक देखियो। र नेपालले पनि इटालीबाट धेरै पाठ सिक्नु जरुरी छ। इटालीका सबै ब्याट्सम्यानहरूले उत्तिकै राम्रो प्रदर्शन गरिरहेका छन्, यति राम्रो प्रदर्शन गरेका छन्। बलरहरू पनि त्यत्तिकै राम्रोसँगले प्रस्तुत भए र ब्याट्सम्यानहरू पनि त्यत्तिकै राम्रो रूपमा प्रदर्शन भए। यस खेलबाट नेपालले धेरै कुराहरू सिक्नु जरुरी छ। नेपालको खेल नराम्रो पक्कै होइन, तर खेललाई तालमेल मिलाएर अगाडि बढ्न सकेको देखिँदैन। समन्वयको अभावले गर्दाखेरि खेलको स्तर राम्ररी माथि उठ्न नसकेको स्पष्ट देखिन्छ र खेलाडीहरूमा समन्वयको धेरै कमी देखियो। नेपालीहरूको खेलमा खेलाडीहरूको समन्वय हुनु एकदमै जरुरी छ। कुन समयमा कस्तो स्तरको खेल खेल्ने हो भन्ने कुराहरू चाहिँ इटालीबाट पनि सिक्नु जरुरी छ, अमेरिकाबाट पनि सिक्नु जरुरी छ, टेस्ट राष्ट्रहरूबाट सिक्नु त झन् अपरिहार्य नै छ। त्यसो गरेमा नेपालको खेलको स्तर राम्रो देखिन्छ। हिजो भएको नेपाल र वेस्ट इन्डिजको गेममा पनि धेरै खेलाडीहरूले धैर्यता गुमाएको स्पष्ट देखिन्थ्यो, तर दिपेन्द्र सिंह ऐरी र सोमपाल कामीले धैर्यता नगुमाइकन राम्रोसँगले खेलको स्तर माथि उकासेका थिए, रन राम्रो उकासेका थिए। झन्डै झन्डै लज्जास्पद हार बेहोर्न पुगिरहेकोमा मध्यम स्तरको स्कोर चाहिँ खडा गरेका थिए। त्यस्तै अरू खेलाडीहरूले पनि धैर्यता नगुमाइकन यसरी रन बनाएको भए हिजो वेस्ट इन्डिज विरुद्धको खेलमा पनि राम्रो रेट बन्न सक्थ्यो। अब यो वर्ल्ड कपबाट धेरै पाठ सिकौँ, नेपालीहरूको खेलको स्तर पनि माथि उकासौँ। यो कोच र खेलाडीहरूले राम्रोसँगले पाठ सिक्नु जरुरी छ। हवस् त, धन्यवाद।